जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई सत्मार्ग दर्शन परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सन्तान नभएका व्यक्तिहरूले मलाई असल सन्तान प्राप्ति होस्, मलाई पुत्र रत्न पुत्री रत्नी प्राप्ति होस् भनेर बसिने एकादशी व्रत र सन्तान भएकाले आफ्ना सन्तानको दीर्घायु होस्, उनीहरूको चाहिँ आयु आरोग्यता बढोस्, उनीहरूको उन्नति प्रगति होस् भनेर भगवान विष्णुसँग गरिने आराधना हो पुत्रदा एकादशी व्रत। सन्तानका लागि सबैभन्दा उत्तम व्रत भनेर पुत्रदा एकादशी व्रतलाई भनिएको छ। यदि सन्तान छैन, उसलाई सन्तान प्राप्ति भएको छैन भने उसले विधिवत रूपमा पुत्रदा एकादशी व्रतबाट एक वर्षसम्म पर्ने सम्पूर्ण एकादशी व्रतहरू चाहिँ बस्दछ भने उसलाई भगवान विष्णुको आशीर्वादले पुत्र रत्न प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। हामी आज चर्चा परिचर्चा गर्दैछौँ श्रावण शुक्ल पक्षमा पर्ने एकादशी, जसलाई भनिन्छ पुत्रदा एकादशी व्रत। यो वर्ष जेठ महिनामा परेको अधिक मासले गर्दा हाम्रा चाडपर्वहरू 15 दिन पछाडि सरेका छन्। यानि कि साउन महिनाको जुन एकादशी व्रत छ, अहिले भदौको 7 गते यो पर्न गएको छ, श्रावण शुक्ल एकादशी पुत्रदा एकादशी व्रत। एकादशी भन्ने बित्तिकै सम्पूर्ण एकादशीको आफ्नै ठाउँमा विशेष महत्त्व छ। हेर्नुहोस् है, 15 दिनको एउटा, महिनाका दुईवटा, वर्षका 24वटा, अधिक मासका दुईवटा गरेर वर्षमा 26वटा एकादशी पर्ने गर्दछन्। अधिक मास नहुँदा 24वटा एकादशी पर्ने गर्दछन्। त यी एकादशीहरूको सबैको आफ्नो आफ्नो महत्त्व छ। त्यसमा पनि सन्तानका दृष्टिकोणले पुत्रदा एकादशीलाई सर्वोत्कृष्ट एकादशी भनेर भनिएको छ। सन्तान सुख र सन्तानको उन्नति प्रगतिका लागि यो व्रतलाई विशेष व्रत भनिएको छ। यदि तपाईँ सन्तान सुख, सन्तानको दीर्घायु हैन, सन्तानको राम्रो स्वास्थ्य तथा उज्जवल भविष्यको कामना गर्नुहुन्छ भने तपाईले यो श्रावण मासको पुत्रदा एकादशीको व्रत अत्यन्तै महत्त्वपूर्ण रूपमा तपाईले यस व्रत बस्नुपर्ने हुन्छ। भगवान श्री विष्णुको श्रद्धापूर्वक आराधना गर्ने र एकादशीको व्रत बस्नाले व्यक्तिलाई सन्तान सम्बन्धी मनोकामना पूरा हुन्छ र परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। र यति मात्रै नभएर केवल सन्तानका लागि मात्र नभएर आफू भगवानसँग जोडिने आफ्नो समस्त पापहरू नाश भएर पुण्यको उदय हुने दिन पनि यो पुत्रदा एकादशी व्रत हो। यो वर्ष कहिले रहेको छ भन्ने विषयमा तिथिमिति पञ्चाङ्गसहित जानकारी गराउँदछु। 2083 साल भदौ 7 गते आइतबार, तदनुसार सन् 2026 अगस्त 23 तारिकको दिनमा देश तथा विदेशको सम्पूर्ण ठाउँबाट पुत्रदा एकादशी व्रत तपाईहरूले बस्न सक्नुहुनेछ। अब पुत्रदा एकादशीको व्रत बस्ने जनहरूले कसरी बस्ने त भन्ने विषयमा पुत्रदा एकादशीको व्रत बस्ने जनले अघिल्लो दिनबाटै हामीहरूले शुद्धताका कुराहरूलाई ख्याल गर्नुपर्दछ र एकदम मनमा चाहिँ श्रद्धा भक्ति हुनुपर्दछ। भगवान विष्णुप्रति चाहिँ सम्मान हुनुपर्दछ। भगवान विष्णुको मन्त्र जप गर्दै सात्विक भोजन हामीहरूले ग्रहण गर्नुपर्दछ। मैले जहिले पनि भन्ने गरेको छु, एकादशीको यदि तपाईँ विधिपूर्वक व्रत बस्ने हो भने एकादशीको व्रत बस्ने व्यक्तिले 3 दिन ख्याल गरेको हुनुपर्दछ। भोलि एकादशी हो भनेपछि आजबाटै तपाईँले माछा मासु लसुन प्याज छोडेर सात्विक भोजन ग्रहण गर्दै तपाईँले एक छाक खाएर एकादशीको लागि पूर्व तयारी गर्नुपर्छ भने भोलि एकादशीको दिन त एकादशी व्रत छ नै, एकादशीको भोलिपल्ट द्वादशीको दिन पनि व्रतलाई पारण गर्ने र त्यस दिन पनि हामीहरूले माछा मासु लसुन प्याज जस्ता चिजहरू हात लगाउनु हुँदैन। त्यस दिन पनि सात्विक भोजन गरेर हामीले यो व्रतलाई पूर्ण गर्दछौँ। जो व्यक्तिले 3 दिन यसरी एकादशीको अघिल्लो दिन, एकादशीको भोलिपल्टको दिन पनि गरेर यसरी 3 दिन विधिपूर्वक चाहिँ जसले नियम पालना गर्छ त्यसैको एकादशी व्रत त्यो पूर्ण हुन्छ, तब मात्र हामीलाई फल प्राप्ति हुन्छ है त। अब एकादशीको व्रत 7 गते र एकादशीको व्रत पारण चाहिँ 8 गते रहेको छ।
अब एकादशीको विषयमा, यो पुत्रदा एकादशीको विषयमा चाहिँ के भनिएको छ त भन्दाखेरि यो सन्तानसँग सम्बन्धित कामनासँग जोडेर हेर्ने गरिन्छ। मान्यता अनुसार श्रद्धापूर्वक यो व्रत गर्नाले सन्तान प्राप्तिको कामना गर्ने दम्पतिलाई आध्यात्मिक सबल प्राप्ति हुन्छ। सन्तानको स्वास्थ्य तथा दीर्घायुको लागि भगवान श्री विष्णुसँग यस दिनमा प्रार्थना गरिन्छ। सन्तानको शिक्षा, उन्नति तथा उज्जवल भविष्यको लागि भगवान श्रीहरिको आशीर्वाद मागिन्छ। परिवारमा सुख, शान्ति र सकारात्मकताको कामना गरिन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो व्रत धार्मिक आस्था र साधनाको विषय हो। सन्तान सम्बन्धी कुनै स्वास्थ्य समस्या भएमा तपाईँ हामीले चाहिँ चिकित्सकीय सल्लाह पनि लिनुपर्दछ र कुनै राम्रो ज्योतिष गुरुहरूसँग परामर्श लिएर तदनुसार अगाडि बढ्दा पक्कै पनि राम्रो हुन्छ। कहिलेकाहीँ कुनै ग्रहको सानो प्रभावले गर्दाखेरि सन्तान भइराखेको हुँदैन, त्यो ग्रहको एउटा सानो उपाय अपनाउँदा व्यक्तिलाई सन्तान भइरहेको हुन्छ। यस्ता कुरालाई पनि ख्याल गर्नुपर्दछ। यदि तपाईँहरूलाई सन्तान सम्बन्धी समस्या भइराखेको छ भने तपाईँहरूले राम्रो गुरुको सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ। कहिलेकाहीँ कसैको गर्भ बाँधिने होइन, अथवा कसैको चाहिँ विभिन्न किसिमका कुराहरू हुन्छन्, कसैलाई चाहिँ त्यो गर्भ नरहने, गर्भ अडिँदै नअडिने विभिन्न समस्याहरू हुन्छन्। त्यो तपाईँ हाम्रो चिना कुण्डली हेरेर पनि तपाईँ हामी अगाडि बढ्न सकिन्छ। त्यसका विभिन्न उपाय हुन्छन्। हरिवंश पुराण लगाउने, गणेश चतुर्थी व्रत बस्ने होइन, शतचण्डी यज्ञ लगाउने होइन, अनि गएर चाहिँ अतिरुद्री यज्ञ लगाउने, यस्ता विभिन्न किसिमका चाहिँ यज्ञ अनुष्ठान हुन्छन् जसको माध्यमबाट पनि भगवानको आराधना गरेर पनि सन्तान प्राप्ति हुन्छ। यदि त्यसो हो भने त्यसको विषयमा सरसल्लाह गर्न तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, भेट गर्न सक्नुहुनेछ। अब पुत्रदा एकादशीको दिन हामीले कसरी व्रत बस्ने, यस दिनमा के गर्ने त भन्दा सबैभन्दा पहिला त ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, सफा स्वच्छ वस्त्रहरू धारण गर्ने र यस दिन भगवान श्रीहरि विष्णुको यो प्रिय एकादशी व्रत म बस्दैछु, हे भगवान मलाई आशीर्वाद दिनुहोस् भनेर सङ्कल्प गर्ने। पूजा स्थानमा पूर्व अथवा उत्तर फर्किएर भगवान विष्णुका विग्रहहरू, भगवानका घरमा भएका सम्पूर्ण भगवानका मूर्ति विग्रहहरूलाई हामीहरूले विशेष रूपमा सबैभन्दा पहिला त स्नान गराउनु पर्दछ। स्नान गराउँदा सम्पूर्ण श्रीहरि भगवान विष्णुसहित भगवान अन्य भगवानका मूर्तिहरूमा पनि स्नान गराउने, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, अर्घ्य सबै कुराले स्नान गराइसकेपछि सफा शुद्ध वस्त्रले पुष्पास गरी यस दिनमा विशेष गरी सम्पूर्ण भगवानको आराधनासँगै भगवान विष्णुलाई तुलसी पत्रहरू, पहेँला फुल हैन, पहेँलो वस्त्र, नैवेद्यहरू भगवान श्रीहरि विष्णुलाई अर्पण गर्नुपर्दछ। र यस दिनमा घिउको दियो बालेर भगवान श्री विष्णुको श्रद्धापूर्वक चाहिँ पूजा गर्ने, सम्भव भएमा विष्णु सहस्रनाम, विष्णु मन्त्रहरू पाठ गर्ने, एकादशी व्रत कथाको आफूले पाठ गर्ने, अब आफूले पाठ गर्न सम्भव हुँदैन भने सुन्ने र भगवानसँग कामना गर्ने, सन्तान नभएकाले सन्तानको कामना गर्ने, भएकाले आफ्ना सन्तानको उन्नति प्रगति होस्, उनीहरूको ज्ञान बुद्धि विवेक सबै कुरा बढोस् भनेर प्रार्थना गर्ने, जसले तपाईँलाई सन्तानको सुख, सन्तानको राम्रो स्वास्थ्य, दीर्घायु, सद्बुद्धि तथा उज्जवल भविष्यका लागि तपाईँले चाहिँ श्रद्धापूर्वक भगवानको ध्यान गर्न सक्नुहुन्छ। र दिनभरि आफ्नो काम गर्ने, युट्युबमा कथा आउँछन्, कथाहरू सुन्ने, बेलुका पख पुनः भगवानको आराधना गरी रातभरि रात्रि जागरण गर्न सके गर्ने, नसके कमसेकम एकछिन भजन कीर्तन गरेर शयन गरी भोलिपल्ट बिहान द्वादशीको दिन बिहान पुनः भगवानको पूजा आराधना गरी भगवान विष्णुलाई चढाएको नैवेद्य अथवा भगवानलाई स्नान गराएको जलपान गरी व्रतको पारण गर्न सक्नुहुन्छ। एकादशी व्रत बसेका व्यक्तिहरूले एकादशीको दिन अन्न खानु हुँदैन, यो तपाईँ हामीलाई थाहा छ। लसुन प्याज माछा मासु जस्ता चिजबिजहरू एकादशीको व्रत नबस्नेले पनि यस दिनमा नखानु हैन। सके एकादशीको व्रत बस्नु, व्रत नबसे पनि कमसेकम एकादशी व्रत कथा सुन्नु, व्रत कथा सुन्नाले मात्रै पनि हामीलाई धेरै लाभ हुन्छ। र यस दिनमा थोरै धेरै दान दक्षिणा गर्नु र व्रत पारण गर्दा पनि एउटा सिधा दान गर्नु, कुनै कन्या ब्राह्मणलाई चाहिँ दान दक्षिणा गर्नु पर्दछ। अब एकादशीको व्रत बस्दाखेरि हामीले विशेष गरेर तुलसी दलहरू, तुलसीका पत्रहरूद्वारा चाहिँ श्रीहरिको पूजा गर्ने, आवश्यक भएका व्यक्तिहरूलाई, दिनदुखी गरिबहरूलाई भोजन वस्त्रहरू दान गर्ने, यो गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई पुण्यफल प्राप्ति हुन्छ। एकादशीको दिनमा हामीले गर्ने नहुने काम शारीरिक समागमका कुराहरू गर्नु हुँदैन, रिस राग क्रोधलाई चाहिँ त्याग गर्नुपर्दछ। आफ्नो शारीरिक क्षमताभन्दा कठोर चाहिँ व्रत पनि बस्नु हुँदैन हैन। आफ्नो शरीर हेरेर, स्वास्थ्य हेरेर चाहिँ व्रत बस्नु पर्दछ र भगवान विष्णुसँग बारम्बार ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै भगवानको प्रार्थना गर्नुपर्दछ। यस दिनमा अब यो पुत्रदा एकादशी व्रतको चाहिँ एउटा पौराणिक कथा पनि रहेको छ। के छ त भन्नुहुन्छ भन्दाखेरि प्राचीन समयको कुरा हो।
भद्रावती नाम गरेको नगरीमा सुकेतुमान नाम गरेका राजाले राज्य गर्दथे। उनकी पत्नीको नाम शैव्या थियो। राजा सुकेतुमान अत्यन्तै धर्मात्मा, दानी तथा प्रजाको पालन गर्ने राजा थिए। तर उनको जीवनमा एउटा ठुलो दुःख थियो, उनीहरूको कुनै सन्तान थिएन। अत्यन्तै धार्मिक थिए, अत्यन्तै दानी थिए, तर पनि उनलाई सन्तान थिएन। सन्तान नभएका कारणले गर्दाखेरि राजा रानीहरू सधैँ चिन्तित रहने गर्दथे। राजालाई आफ्नो मृत्यु भएपछि यो राज्य, यो वंश चाहिँ रोकिने भयो, यो राज्य कसले सञ्चालन गर्ला भन्ने चिन्ताले सधैँ सताइरहन्थ्यो। एक दिन राजा अत्यन्तै दुखी भएर घोडामा सवार भई उनी वन जङ्गलतर्फ लागे। धेरै टाढा पुगेपछि उनी एउटा सुन्दर सरोवरको किनारमा पुगे। त्यहाँ उनले केही ऋषिहरूलाई तपस्या गरिरहेको देखे। राजाले ती ऋषिहरूलाई श्रद्धापूर्वक प्रणाम गरेर आफ्नो दुःख तथा समस्याको बारेमा बताए। ती ऋषिहरूले आफूहरू विश्वदेव ऋषि भएको बताएर राजाको चिन्ताको कारण आफूहरूलाई थाहा भएको बताए। ऋषिहरूले राजालाई भने, हे राजन, यदि तपाईँले श्रद्धापूर्वक श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको व्रत बस्नुभयो र भगवान श्रीहरि विष्णुको विधिपूर्वक पूजा गर्नुभयो भने तपाईँको सन्तान प्राप्तिको इच्छा पूर्ण हुन सक्छ। राजाले ऋषिहरूसँग पुत्रदा एकादशी व्रतको विधि सोधे र ऋषिहरूले बताएअनुसार व्रत गर्ने सङ्कल्प गरे। राजाले श्रद्धापूर्वक पुत्रदा एकादशीको व्रत बसे। भगवान श्री विष्णुको विधिपूर्वक पूजा गरेर उनीले सन्तान प्राप्तिका लागि भगवान श्रीहरिसँग प्रार्थना गरे। राजाको भक्ति र श्रद्धाबाट प्रसन्न भएर भगवान श्रीहरि विष्णुले उनलाई आशीर्वाद प्रदान गर्नुभयो। फलस्वरूप केही समयपछि राजा सुकेतुमानकी पत्नी रानी शैव्याले एक पुत्रलाई जन्म दिइन्। पुत्र जन्मिएपछि राजा रानी अत्यन्तै प्रसन्न भए। उनीहरूको वंश अगाडि बढ्यो र राज्यमा पनि सुख, शान्ति, समृद्धिको वातावरण कायम भयो। यसै कारण पुत्रदा एकादशीलाई सन्तान सुख, सन्तानको दीर्घायु, स्वास्थ्य तथा उज्जवल भविष्यको कामनाका लागि विशेष फलदायी मान्ने धार्मिक परम्परा रहेको छ। यो कथा सुन्ने मात्रै पनि एकादशी व्रत बसे बराबरको फल प्राप्ति हुन्छ भनिएको छ। त्यसैले यो कथा अवश्यमेव सुन्नुहोला। र पुत्रदा एकादशीको दिन भगवानको अरू केही नसके पनि यदि अस्वस्थ छौँ, विदेशमा छौँ भने पनि त्यस दिन माछा मासु, लसुन प्याजहरू नखाने, हैन, सादा सात्विक चाहिँ फलफुलहरू चाहिँ ग्रहण गर्ने, हैन, त्यो गरेर चाहिँ भगवानको आराधना गर्नुहोला। नसके पनि कथा सुन्नुहोला, अवश्य तपाईँको कल्याण हुनेछ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय होस्, मङ्गल होस्, हरि हरि।